बुटवल पब्लिक स्कुलले अन्तर सदनात्मक छात्र फुटबल प्रतियोगिता सम्पन्न गरेको छ। प्रतियोगिताको उद्घाटन अखिल नेपाल फुटबल संघ एन्फाका राष्ट्रिय उपाध्यक्ष दीर्घबहादुर केसी कुमारले गर्नुभएको थियो। सो अवसरमा बोल्दै उपाध्यक्ष केसीले राज्यले गर्नुपर्ने काम बुटवल पब्लिक स्कुलले गरेर फुटबल र क्रिकेट मैदान, स्विमिङ पुल तथा हाइटेक नर्सरी बनाएर विद्यार्थीलाई खेलकुद, पौडी र तरकारी खेतीको व्यावहारिक ज्ञान दिने नौलो र अनुकरणीय काम गरेको बताउनुभयो। विद्यालय तहबाटै खेल गतिविधि र प्रतियोगिताहरू नियमित भएमा मात्रै राम्रा खेलाडीहरू उत्पादन हुने पनि उहाँले बताउनुभयो। खेलकुदमा ठूलो लगानी गरेर यस्ता नमुना काम गर्ने विद्यालयलाई एन्फाले उच्च मूल्याङ्कन गरी तालिम र अन्य कार्यक्रममा सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। तिलोत्तमा 11 स्थित आफ्नै खेल मैदानमा भएको प्रतियोगितामा विद्यालयका चारवटा सदनबीच प्रतिस्पर्धा भएको थियो। कक्षा 6 देखि 10 सम्मका छात्रहरू खेलेको प्रतियोगितामा एल्लो हाउस विजय हुँदै उपाधि जितेको छ। फाइनलमा रेड हाउसलाई 0का विरुद्ध 5 गोल गर्दै एल्लो हाउस विजय भएको हो। प्रतियोगितामा एल्लो हाउसका सामिप्य पुन म्यान अफ the match र सोहन थापा उदयमान खेलाडी घोषित भएका छन्। त्यसअघि एल्लो हाउसले ब्लू हाउसलाई 0का विरुद्ध 7 गोलले विजय हुँदै फाइनलमा पुगेको थियो। यस्तै ग्रिन हाउसलाई 1 गोलले पराजित गर्दै रेड हाउस फाइनलमा पुगेको विद्यालयका भाइस प्रिन्सिपल रामचन्द्र पौडेलले जानकारी दिनुभएको छ। विजयी टिम र खेलाडीलाई विद्यालयका संस्थापक अध्यक्ष हेमलाल शर्मा भूषालले मेडल र ट्रफी प्रदान गर्नुभएको थियो। विद्यालयले आफ्नै सुविधा सम्पन्न खेल मैदानमा फुटबल, क्रिकेट, बास्केटबल लगायतका प्रतियोगिता गर्दै आएको र यसबाट विद्यार्थी र अभिभावक खुसी भएको अध्यक्ष भूषालले बताउनुभयो।